प्रकृतिले सुन्दर देश नेपाल, बर्दिया जिल्ला 12 नम्बर गाउँ, गरिब परिवार जहाँ हजुरआमा, हजुरबुवा, बा, आमा अनि एउटा छोरी बस्दथे। छोरीको सपना पुरा गर्न आमा र बुवाले दिन रात मेहनत गर्दछन्, तर समय र भाग्यभन्दा बलियो को नै हुँदो रहेछ र?
हजुरहरूलाई सुख दिने बेलामा झनै म बोझ भएर बाँचिरहेको छु।
एउटा छोरीले आफ्नो आमा र बुवालाई पोखेको छोरीको वेदना सुन्नुहोस् अनि हेर्नुहोस् है त।
आमा,
छोरी, छोरी, चिया ल्याऊ। यो के लुकायो तिमीले?
के होइन?
राम्रोसँग किताब पढ है छोरी।
हुन्छ,
होइन, यो के पढेको तिमीले?
दिनु न मम्मी, पढ्छु।
पढ्न हुँदैन, यो बन्द गर।
मम्मी भन्नु न, कसको डायरी हो यो? भन्नु न मम्मी, भन्नु न मम्मी, भन्नु न प्लिज, के कसको डायरी हो यो?
यो डायरी तिम्रो दिदीको हो छोरी। आजभन्दा 20 वर्ष पहिले।
हजुरको छोरीलाई त्यस्तो केही पनि भएको छैन। चेकअप गर्दाखेरि रिपोर्ट नर्मलै आयो। घरमा राख्दा बोरिङ फिल हुन्छ भने बिरामीलाई बाहिरतिर लिएर घुमाउन सक्नुहुन्छ।
दसैँ र महिना गर्भमा राखी यो संसार देखायौ, दस धारा खुवायौ हुर्कायौ आमा, पढायौ लेखायौ, तिमीले के पायौ? अहिले
पेसेन्टहरू लाखौँमा एक दुईजना मात्रै देखा पर्दछन्, जसको उपचार अहिलेसम्म पत्ता लागेको छैन।
उठ न, चिया खान बिहानको 8 बजिसक्यो।
बिहान भए पनि राति भए पनि हजुरकी छोरीले आँखा देख्दिन आमा।
संसारलाई जित्छु भनिथे आमा, गरायो पीडितको बास। दैवले बाटो छेकेछ आमा, भए नि जिउँदो लास। कर्मैले ठगेको अहिले खुसी थियौ बरु, अभागिनीलाई जन्मायौ आमा, सुख दिन सकिन के गरौँ। संसारलाई जित्छु भनिथे आमा, गरायो पीडितको बास। दैवले बाटो छेकेछ आमा, भए नि जिउँदो लास। कर्मैले ठगेको अहिले खुसी थियौ बरु, अभागिनीलाई जन्मायौ आमा, सुख दिन सकिन के गरौँ। अहिले खुसी थियौ बरु, अभागिनीलाई जन्मायौ आमा, सुख दिन सकिन के गरौँ।
त यसरी परिवारमा बोझ भएर बाँच्नुभन्दा त मरेकै।
म पुरा गर्छु।